हाम्रो डिक्यान फ्यामिलीलाई जान्छ यो सबै। र डिक्यान संस्थाले जति हामीलाई सपोर्ट दिनुभयो, जति हामीलाई सम्मान दिनुभयो, त्यही कारण हामी यहाँ अहिले उपस्थित भएका छौँ। हामी जति नै साथीहरू छौँ, हामी सबै डिक्यान फ्यामिलीमा छौँ र हामी अहिले यहाँ जसरी छौँ, जे छौँ, यो सबै डिक्यान फ्यामिलीले नै, डिक्यान एडमिनिस्ट्रेसनको कारणले नै हामी यहाँ उपस्थित भएका छौँ। र अन्त्यमा म डिक्यान एडमिनिस्ट्रेसन र हाम्रो सर राजेन्द्र सर र लगायत अन्य सरलाई पनि एकदम हृदयबाट धन्यवाद व्यक्त गर्दछु। र हाम्रो सबै साथी डिक्यान फ्यामिली पनि भविष्यमा अझ उज्जवल होस् र भन्दै कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you आदरणीय राई विज्ञान लामाज्यू। यति बेला उपस्थित हुनुभएको छ श्री गौरव श्रेष्ठज्यू, यहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र अघि भर्खरै पनि सरले भनिसकेको छ, अब नेपाली सेनाको इतिहासमा पहिलोपटक लेडिज जसले चाहिँ टप गरेको छ, टप मोस्टमा नाम निकालेको छ, टप वानमा नाम निकालेको छ। पक्कै पनि यो सानो चुनौतीको कुरा थिएन होला। 102 जनालाई पछि पार्दै आफ्नो नाम अब्बल स्थानमा राख्नु यो सानो चुनौतीको कुरा होइन। र सबै चुनौतीहरूलाई पार गर्दै, सबै समस्याहरूसँग जुझ्दै आफूलाई सबैभन्दा अग्र स्थानमा साबित गर्न सफल हुनुभएको छ आदरणीय दिदी सङ्गीता धामी, र उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you बहिनी। Our respected सरहरू अनि त्यसपछि साथीहरू, आज न्यानो अभिवादन म सङ्गीता धामीको तर्फबाट। यो चाहिँ मेरो लागि एउटा चुनौती नै थियो। यो मेरो सेकेन्ड टाइम हो र मेरो सबभन्दा ठुलो कमजोरी नै म बोल्न सक्दिनँ थिएँ अगाडि गएर। मैले जहिले नि भरत सरले बोल्नुपर्छ, केटी भएर अलिक गर्जिनुपर्छ भन्नुहुन्थ्यो, काली चण्डीको रूपमा आउनुपर्छ भन्नुहुन्थ्यो। यो कुरा चाहिँ मेरो फर्स्ट टाइम चाहिँ मैले गर्न सकिनँ र सेकेन्ड टाइममा चाहिँ मैले होइन, अब त मेरो गल्ती भइसक्यो, मैले थाहा पाइसकेँ, अब यसलाई सुधार्नुपर्छ भन्नेतिर लागेँ। र हाम्रो यो लकडाउनको पिरियडमा हामीले राजेन्द्र सरले जति गरिदिनु भयो त्यो चाहिँ सायद हामीहरू कहिले नै बिर्सिन सक्दैनौँ। हामीहरूको लकडाउन टाइम सायद हामीहरू अहिले यहाँसम्म पुग्दैन थियौँ होला, सायद हामी त्यो लकडाउनको टाइमलाई युटिलाइज नगरेको भए। त्यो लकडाउनको टाइमलाई राजेन्द्र सरले हामीले यति हेल्प गर्नुभयो, हामीहरूलाई राति 11 बजीसम्म हामी अनलाइन क्लास आएर पढ्ने गर्थ्यौँ। त्यही कारणले हामीहरू साथीमा घुलमिल हुन सक्यौँ र यतिका कुराहरू गर्न सक्यौँ। र आज विज्ञान चाहिँ मेरो लागि एउटा परिवारको रूपमा रहेको छ र यति कुराहरू गर्दा गर्दै म यहाँसम्म पुगेँ। यसमा सबैभन्दा ठुलो हात विज्ञानको रहेको छ भन्दै आफ्ना शब्दहरू यहीँ राख्दै र आगामी दिनहरूमा अझ यही क्रमलाई चाहिँ म कायम राख्नेछु भन्दै सरहरूबाट आशीर्वाद लिँदै बिदा हुन्छु। धन्यवाद।
मलाई लाग्थ्यो यो सेनामा चाहिँ जो जो हुनुहुन्छ सेवामा कार्यरत, सेवामा जानको लागि चाहिँ एकदमै ठुलो ज्यान भएको, हेर्दै हट्टाकट्टा त्यस्तो हुनुपर्छ होला, देख्दै